छेउमा छ नि लाली फुल तिमीले किन हेर्छौ, जिउ गैँडाकी आश छ मलाई मन किन फेर्छौ, मन किन फेर्छौ ए
सारङ्गी संसार।
नमस्कार, सारङ्गी संसार युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा आज हामी सधैँभन्दा अलिकति फरक परिवेशमा छौँ। पक्कै पनि यो भिडियो यहाँले क्लिक गर्दा बित्तिकै थाहा पाइसक्नु भएको छ, जसको विषयमा मैले त्यति धेरै बोल्नुपर्ने आवश्यकता ठान्दिनँ। आज विशेष गरी हामी यहाँ धेरै कुराकानी गर्नुभन्दा पनि उहाँहरूलाई एउटा मनोरञ्जनका लागि सारङ्गी मादल अनि गायिका बहिनी प्रतिमाको सुरिलो आवाजमा गीत सङ्गीतले चाहिँ उहाँहरूलाई एउटा मनोरञ्जन होस् भन्ने किसिमले उपस्थित भएका छौँ। र एउटा मुख्य आजको जुन चाहिँ विषयवस्तु छ त्यसलाई पनि म छोटकरीमा जोड्न चाहन्छु। देश विदेशबाट उहाँहरूको लागि सम्पूर्ण नेपालीहरूले जुन सहयोग गर्नुभएको छ, हामी पनि सम्पूर्ण नेपालीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरी हामीले केही समय अगाडि उहाँहरूकै विषयमा उहाँहरूकै जुन चाहिँ एउटा पीडा थियो, त्यो पीडालाई चाहिँ एउटा गीत सङ्गीतको माध्यमबाट यहाँहरू समक्ष पस्केका थियौँ, जसमा चाहिँ सो गीत लय शब्द अनि सङ्गीत आदरणीय दाजु सारङ्गी वादक कमल कुमार विश्वकर्माले गर्नुभएको थियो भने अभिनय पनि उहाँले नै गर्नुभएको थियो। र सोही गीतबाट आएको केही रकम अनि त्यसपछि सोही गीत सुनेपछि केही हाम्रा दृश्यविहीन भनौँ साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि हामी पनि यो पीडामा चाहिँ केही सहयोग गर्न चाहन्छौँ भनेर भन्नुभएको थियो। र उहाँहरू आफै यहाँ आउनका लागि पनि केही असहजता हुने कारणले तपाईँहरू मार्फत चाहिँ हामी यो रकम चाहिँ हस्तान्तरण गरिदिनु होला भनेर अनुरोध गर्नुभएको थियो। त्यसले गर्दा पनि आज हामी यस ठाउँमा छौँ र अवश्य पनि यति बेला हामी चाहिँ धेरै कुराकानी भन्दा पनि जुन रकम छ सो रकमलाई हाम्रो सारङ्गी संसार युट्युब च्यानलका सञ्चालक तथा लोकदोहोरी गायक एवं सारङ्गी वादक कमल कुमार विश्वकर्माज्यूले चाहिँ हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यो नत्र हामी पछि नामको उसमा टाइप गरेर राखिदिउँ ल।
छ। धन्यवाद छ जसले यहाँ हामीलाई सहयोग रकम पठाउनु भएको छ। मैले सरस्वती उहाँहरूको नाम लिन चाहेँ। सुदीप ओली, सुदीक्षा ओली र सङ्गीत ओली, उहाँहरू दाङबाट हुनुहुन्छ, दाङ नारायणपुरबाट रु 1500। दिपराज रत्न सिन्धुलीबाट हुनुहुन्छ, उहाँले रु 500 रुपियाँ दिनुभएको छ। यसै गरी नर्मदा पाल दार्चुलाबाट 500, खगीसरा पौडेल बुटोलबाट 510, जेनिसा परियार सङ्खुवा सभाबाट हामीलाई, ए सरी, जेनिसा परियार दाङबाट 505, सुजाता राई सङ्खुवा सभाबाट 500, नेत्रा कोइराला दाङबाट चाहिँ 500 रुपियाँ। उहाँले चाहिँ आफ्नो ईश्वरी प्रसाद बुढाथोकी आफ्नो बुवाको नामबाट भन्नुभएको छ। यसै गरी कमल दिनदुखी मगर सुर्खेतबाट 500, सृष्टि चौधरी सुर्खेतबाट 500, पूजा सुवेदी कपनबाट रु 200, निश्चल समर्पण पुन दाङबाट 500, कुसुम चौधरी दाङबाट 500। यसै गरी नवीन ओली, बसन्त ओली र प्रशान्त ओली उहाँहरू एउटै परिवारबाट हुनुहुन्छ, रु 1000 गरेर उहाँहरूको जम्मा रु 7600 रुपियाँ उहाँहरूले हामीलाई पठाउनु भएको छ। यो चाहिँ जति सहयोग गर्नुभएको छ उहाँहरू आफैमा सम्पूर्ण यहाँ जति नाम छन् उहाँहरू आफैमा सबै दृष्टिविहीन साथीहरू हुनुहुन्छ, जो कि उहाँहरूले गल्ली गल्लीमा गएर गीत गाएर होइन, बस्ती बस्तीमा गएर आफ्नो सांस्कृतिक कार्यक्रम प्रस्तुत गरेर सङ्कलन गरेको पैसाबाट थोरै रकम उहाँहरूले यहाँ हामीलाई पठाउनु भएको छ भने हामी चाहिँ हाम्रो तर्फबाट भनौँ अथवा हामी सारङ्गी संसारको तर्फबाट यहाँहरूलाई धेरै त हामीले सकेनौँ, जम्मा रु 10,000 मात्रै यहाँहरूलाई अलिकति यो सहयोगभन्दा पनि एउटा भेटघाट हुने माध्यम मात्रै हामीले बनाएका हौँ। यसलाई चाहिँ ठुलो सहयोगको रूपमा चाहिँ नलिनु होला र यो हामी हस्तान्तरण गर्न चाहन्छौँ। धन्यवाद।
10,000 पनि त्यही सँगै छ कि छुट्टै?
त्यही छ।
हस्त दर्शकवृन्द, यहाँले थाहा पाइहाल्नुभयो आज चाहिँ विशेष हाम्रो सहयोगभन्दा पनि यहाँनिर महत्त्वपूर्ण कुरा के थियो भने जुन दृश्यविहीन अथवा दृष्टिविहीन साथीहरूको सहयोग छ, यो विषयमा म हाम्रो रुपाजीलाई चाहिँ थोरै उहाँहरूको लागि, हामी त प्रत्यक्ष यहाँ हजुरहरूसँग भेट भयौँ, अनौपचारिक रूपमा पनि कुराकानी गऱ्यौँ होइन, हामी त एकदमै अब खुसी नै छौँ हजुरहरूसँग यसरी भेट्न पाउँदा। जो चाहिँ आज उहाँहरू चाहँदा चाहँदै पनि होइन, उहाँहरूलाई एउटा असहजता हुने कारणले आज यहाँ आउन सक्नु भएन, उहाँले अवश्य पनि तपाईँको यो आवाजलाई सुन्न सक्नुहुनेछ। उहाँहरूको लागि केही थोरै दुई चार शब्द बोलिदिनुहुन्छ कि?
सम्पूर्णमा नमस्कार। र हजुरहरूले आज जति पनि कृष्ण ओलीको लागि भनेर सहयोग एउटा मायास्वरूप पठाउनु भएको छ, त्यसको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूले दुःख गरेर कमाउनु भएको आफ्नो पारिश्रमिकको केही अंश कृष्ण ओलीको लागि, उहाँको उपचारको लागि केही राहत हुन्छ भनेर हजुरहरूले यसरी पठाउनु भएको छ, त्यसको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु हृदयदेखि नै। र हजुरहरूको पनि स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। त्यही भन्न चाहन्छु, thank you so much. धेरै खुसी लाग्यो। आफू जुन अवस्थामा भए पनि आफ्नो दुःखभन्दा हाम्रो दुःखलाई ठुलो मानेर यसरी सहयोग पठाउनु भएको छ, त्यसको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु।
अवश्य पनि हाम्रो कृष्ण ओलीजीबाट पनि उहाँहरूलाई
सम्पूर्णलाई नमस्ते होइन। अब हजुरहरूले यति माया साथ दिएर होइन मेरो उपचार होस् भनेर हजुरहरूले यति धेरै माया दिनुभएको छ, हजुरहरूलाई एकदम हृदयदेखि धन्यवाद भन्न चाहन्छु होइन। जुन हजुरहरूले पठाएको रकम चाहिँ हाम्रो सारङ्गी संसारको टिमबाट केही पुगिन्छ र त्यसको लागि पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद है। अनि जुन हजुरले मेरो उपचार होस् भनेर सहयोग गर्नुभएको छ त्यो अवश्य पुरा हुन्छ र धैर्य गर्नुहोला। त्यो पनि हजुरले सुन्न पाउनुहुनेछ, हात खुट्टा लागेको देख्न पाउनुहुनेछ, त्यही नै भन्न चाहन्छु।
अवश्य पनि धन्यवाद दिन चाहन्छौँ हजुरहरू अनि जसले सहयोग गर्नुभयो। अब भने हामी माहौललाई धेरै औपचारिकताभन्दा पनि अनौपचारिक किसिमले छोटो मिठो एक दुईवटा गीत गाएर हामी छुट्नुपर्छ कि भन्ने लागिरहेछ।
हुन्छ।
यहाँ आउनु गरेर।
नेक्स्ट चाहिँ अब बहिनीको तर्फबाट के जान्छ होइन। एउटा कुरा हजुरकै अगाडि मलाई भन्न मन लागेको कुरा के भने, जस्तो हजुरको जुन नयाँ नयाँ न्युज च्यानलबाट जुन समाचारको रूपमा भनौँ न तपाईँको बारेमा त्यो खबर आयो, त्यसपछि मैले पहिला त एक्लै हेरेँ, अनि म आफै एक्लै एकदमै अटोमेटिकल्ली त्यो आँखाबाट आँसु सर बर्रै आयो। अनि पछि फेरि मेरो मिसेसले पनि हेरेको रहेछन्, अनि हामी दुईजनाले हेऱ्यौँ क्या। अनि हामी दुईजनाले हेऱ्यौँ, अनि अब मलाई चाहिँ लाग्छ जिन्दगीमा सायद मैले यति ठुलो पीडामा भएको चाहिँ एउटा जोडी, र त्यसमा पनि कति बेला हाँस्दै कति बेला रुँदै होइन, तपाईँहरूले जुन त्यहाँ कुराकानी गर्नुभएको थियो त्यसले चाहिँ मेरो मन एकदमै छोएको हो त्यति बेला। अनि मैले सोचेँ अब मैले आफूले गर्न सक्ने त त्यत्रो ठुलो सहयोग त केही छैन, तर यिनै उहाँहरूले बोलेकै कुरालाई मैले कमसेकम यसो गीत सङ्गीतको माध्यमबाट मैले रेकर्ड गरेर चाहिँ यसो हाम्रो मिडियातिर भनौँ न एउटा च्यानलतिर राखिदिएँ भने त्यो हेरेर पक्कै पनि कसैको मनमा चाहिँ त्यो खालको भावना जागोस् भन्ने उद्देश्यले मैले गरेँ होइन।
फेरि मलाई बिचमा बोल्नै हाल्न मन लाग्यो यति कुरा आइसकेपछि। जस्तो त्यो गीत हजुरहरूले हेर्नुभयो कि हेर्नु भएन?
ए
ठ्याक्कै त्यसमा हजुरलाई कस्तो फिल भयो होइन, यस्तो गीत नगाइदिएको भए हुन्थ्यो भन्ने फिल भयो अथवा त्यो गीत सुनेपछि हो?
त्यो गीतमा त अब सबै छ नि होइन। अब मेरै बारेमा दाइले जे जति इन्टरभ्यूहरू सुन्नुभएको होइन, सम्पूर्ण अब त्यो देखिया छैन, झल्किया छैन समाज।
हामीले खास त्यसलाई कस्तो बनाउन खोज्यौँ भने हजुरको यो अवस्थामा हजुरहरूसँगै आएर त्यो एउटा रमाइलो गर्ने माहौल पनि थिएन, मुड पनि थिएन हिजोको अवस्था हजुर। अनि त्यसपछि हामीले त्यसलाई एउटा भिडियोलाई कसरी कन्सेप्ट बनाएको थियौँ भनेपछि हिजोको समाजमा एउटा गन्धर्वहरूले के हुन्छ भने कुनै पनि घटना परिघटनालाई चाहिँ पुर्याउने माध्यम हाम्रो हिजो गन्धर्व शैली थियो। अनि यो सारङ्गीसँग गाएको गीत भएर पनि हामीले एउटा चाहिँ यहीँ चन्द्रगिरी थानकोटमा सुटिङ गरेका थियौँ। अनि त्यसपछि चाहिँ हामीले एउटा गन्धर्व शैलीबाटै खासमा चाहिँ त्यो गीतलाई चाहिँ अब एउटा गन्धर्वले एउटा घर परिवारमा हजुर बनेर हजुरको पीडा उसले सुनाएको त्यो किसिमको भिडियो बनाएका थियौँ। अब त्यसलाई यहाँहरूले कसरी बुझिदिनु भयो, केही छैन, ठिकै छ। अब यहाँ सँगै भएको हुनाले अब लाइभमै रेकर्डेड त अब सुन्नुभयो, एक टुक्का त्यो सुनेर हामी अरू रमाइलो गीत सुनाउँला।
अनि त्यो सुन्यो भने त अलिक भावुकै भइहाल्छ, बरु अरू नै सुन्दैन पुरा सब संसारले सुनिसकेदेखि होइन,
ए हुन्छ, त्यसो भए त्यो सुन्नै पर्छ भन्नु।
एकदम एकदम।
बरु अरू नै छ रमाइलो।
हुन्छ।
हिजो चाहिँ पुतना बनायो
गीत ठाउँ
रेशम फेरि रेशम फेरि उडेर जाउँ कि डाँडैमा भन्ज्याङ, रेशम फेरि रेशम फेरि रेशम फेरि उडेर जाउँ कि डाँडैमा भन्ज्याङ, रेशम फेरि उडेर जाउँ कि डाँडैमा भन्ज्याङ, रेशम फेरि।
एक नाले भन्ज्याङ दुई नाले भन्ज्याङ मेरो गालाई काटेको,
दाजुको रजाइमा भयो कि क्या हो?
सुशीलको रजाइमा भएको, जसको रजाइमा
सुशील दाई जसले आजसम्म यहाँहरूलाई एकदमै साथ दिँदै आउनुभएको छ। हामी एकदमै रमाइलो माहौलमा छौँ। हाम्रो कृष्णजीलाई रूपाजीलाई कस्तो लागेको छ यो?
रमाइलो लागिरहेको छ।
अब कुन गीत सुन्छौँ हामीहरू?
सालको पात टपरी।
ल, यो गीत चाहिँ तपाईँले पनि गाउनु होला है सँगसँगै प्रतिमासँग होइन।
यसमा चाहिँ हजुरले पनि गाउनुपर्छ है सँगसँगै।
कृष्ण सरले पनि हामीसँग गुनगुनाउनु होला।
मलाई त सालको पात टपरी यति मात्र भन्नु।
होइन, सँगसँगै।
सालको पातको टपरी हुने हेबरै नहुने सल्लाहको।
मैले एउटा भन्छु, त्यसपछि हजुरले सुनेर फेरि थप्नु न।
ल हामी जाउँ है त।
ल।
भएको एउटा जाली रुमाल फुल भरेको छैन, भएको एउटा जाली रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरातीलाई भइन, पिरातीलाई भइन। ए हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाहको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हाल्लैको, सालको पात टपरी हुने हे बरै नहुने सल्लाहको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हाल्लैको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हाल्लैको।
मुटु कहाँ बैन लाग्यो सजिलै जलाए, मुटु कहाँ बैन लाग्यो सजिलै जलाए, कलेजीमा झोपडी रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई। ए हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाहको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हालैको, सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाहको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हालैको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हालैको।
आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, तिमीलाई सम्झी चढाएको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले। ए हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाहको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हाल्लैको, सालको पात टपरी हुने हे बरै नहुने सल्लाहको, तिम्रो।
अवश्य पनि यो गीत विशेष गरी आज हामी हजुरहरूलाई नै सुनाउन आएका हौँ। अब यहाँहरूकै रोजाइको गीत भन्नुपर्छ, त्यसमा पनि जे सालको पात हजुरहरूलाई पनि मनपर्ने गीत है।
हाम्रो रुपाजी पनि गुनगुनाउनु भयो, यसै गरी हाम्रो कृष्ण सरले पनि जे होस् एकदम अलिअलि गुनगुनाउनु भयो।
हजुर।
एकदम हामीलाई यो खुशीको कुरा हो, किनभने गीत सङ्गीतले हामीलाई त्यो
एकदम दामी भयो। यता क्यामेरा।
भुलाइदिन्छ दुःख पीडाहरू।
भुलाइदिन्छ साँच्चै हो होइन। अब हजुरहरूलाई पनि हामीले
तर यो सालको पातमा सारङ्गी धुन नसुहाउने जस्तो लाग्यो है।
ए
हो।
अरू भन्दा नि मादलको चाहिँ मिल्ने होइन।
अनि यो सारङ्गी फेरि हामी आफै बनाउँछौँ पनि, विशेष गरी हाम्रो भाइ सागर चाहिँ सँगै हुनुहुन्छ, एकदम स्पेसलिस्टलाई चाहिँ अब राम्रो बनाउने काम चाहिँ उनी चाहिँ फेरि
ए
यो भाइ नै हुन्।
ठ्याक्कै हाम्रो मामाको छोरा हुन्।
हजुर, सबै सारङ्गी
हामी सबै परिवार चाहिँ अब
यसै त्यो
संसारमै
सारङ्गी संसारै हो।
सारङ्गी संसार, हाम्रो संसार नै अब सारङ्गी
सारङ्गी।
बाबु बाजेको उहाँ नि त यो त पहिल्यैदेखि
ठिक छ। अब त्यसै हामी के गरौँ त, अब
अब
बचाएर
छुट्ने कि अझै केही, अब हजुरको इच्छा अनुसार हामी त अब यत्तिकै फ्री नै छौँ
लगभग
हुन्छ यति गरौँ होइन, अब पछिको लागि पनि त राख्नु पऱ्यो यो
होइन। अब
संस्कृति हाम्रो दायित्व होइन।
सामाजिक हाम्रो, होइन,
जस अब आज के भने हजुरहरूसँग यसरी बस्न पाइयो होइन, हजुरसँगै बसेर गीत गाउन पाउँदा हामीलाई पनि एउटा त्यो हामीले साँच्चीकै गीत गाउँदैछौँ जस्तो पनि लाग्यो।
एकछिन करिलो बजाउन त्यो चाहिँ सुन्नु न बहुत। करिलो तामालाई होइन कि, सोध लामालाई होइन कि।
जुन अब सालको पात टपरी हुने हेबरै नहुने सल्लाहीको होइन, तिम्रो माया कति छ कति हेबरै नलाउपछि हल्लाइको होइन। हाम्रो रूपाजीले जुन हाम्रो कृष्णजीलाई साथ दिनुभएको छ, यो अब अरू हल्लाको पछि त लाउने कुरै भएन होइन, कति छ कति तिम्रो माया भने जस्तै यो गीतले बोलेका शब्द शब्दमा चाहिँ एक खालको त्यो प्रेम भेटिन्छ होइन।
दाइले के अब कलिल तामाङलाई गाउने भन्नुभएको थियो।
नै मैले सुन्नु मात्रै सुन्नु मलाई एकदम मनपर्ने गीत हो।
कलिलो तामालाई यशोदामालाई।
यो चाहिँ मलाई दामी मनपर्छ सारङ्गीमा चाहिँ। सारङ्गी गीत कति आउँछ सुन्नु चाहिँ
ल यो हाम्रो चाहिँ पूर्व तयारी पनि होइन, खासमा चाहिँ हामी यता
यो चाहिँ सारङ्गीमा बहुत मिल्छ कि, यो चाहिँ दामी लाग्छ मलाई।
अब हामी अरू अरू कामले पनि हिँडिराखेको बेलामा चाहिँ पनि पर्यो। जे होस् अब।
हस् त दर्शकवृन्दहरू, आज सारङ्गी संसारमा कृष्ण वली अनि रुपा वली यो विश्वकै एकदमै नमुना प्रेम जोडी। म त के भन्न चाहन्छु, हिजो चाहिँ मुना मदन त्यो त हामीले देख्न पाएनौँ, आज साँच्चीकै अब मुना मदन होइन कृष्ण रुपा यो जोडी यहाँहरूसँग बसेर यतिन्जेलसम्म यहाँहरूले हामीलाई साथ दिनुभयो।
तिमी किन यस्तो भएको?
अवश्य पनि फेरि पनि हामी अर्को मौका मिल्यो भने अझै पनि हामीले कृष्ण ओलीलाई पूर्ण रूपमा उपचार पश्चात उहाँको एकदम पूर्ण स्वास्थ्य चाहिँ सबै कुराहरू भनौँ न हात खुट्टा सबै ठिक भइसकेपछि फेरि पनि यस्तै अनुकूलता मिल्यो भने भेट्ने बाचाका सहित आजका लागि भने हामी सबैजनालाई एकमुष्ट रूपमा चाहिँ बिदा दिनुहोस्। हस्त नमस्कार।